हेलो एभ्रिवान, अहिले चाहिँ हाम्रो शिवपुरी बुढानीलकण्ठ शिवपुरी मुनि हाम्रो घर रहेको छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ शिवपुरीमा एकदमै मजाको बादलहरू लागिरहेको छ। अनि यहाँनिर कोलोनीहरू छ, मान्छेको बस्तीहरू छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ राम्रो राम्रो डाँडाहरू, घरहरू, हरियाली अनि सबै एकदमै सुन्दर देखिने ठाउँ रहेको छ। अनि यहाँ चाहिँ मेरो माइती घर हो। मेरो माइती र घर चाहिँ नजिकै छ। अनि यहाँ चाहिँ मेरो भाउजू हुनुहुन्छ। अनि यो चाहिँ मेरो भाइ रियास, एकदमै ह्यान्डसम अनि एकदमै क्युट हैन, अनि एकदमै दामी गिटारिस्ट पनि हो। अनि उसले दामी गीतहरू पनि गाउँछ, गिटार पनि बजाउँछ। रियास, के छ हालखबर लकडाउनमा?
सबै सन्चै छ। हजुरहरूलाई नि होप राम्रो होस्।
एकदमै।
Enjoy with your family.
Okay. अनि यहाँ चाहिँ हाम्रो मनिता अनि रबिना, के छ हालखबर? बिन्दास बिन्दास हुनुपर्छ। हामी चाहिँ एकदमै लकडाउन पालना गरि नै रहेको छौँ, किनभने हामी घर बाहेक अन्त छैनौँ, विशेष काम बाहेक हामी कहीँ पनि जाँदैनौँ। यो चाहिँ एकदमै हो। हेर्न सक्नुहुन्छ एकदमै राम्रो भ्युजहरू छ यहाँ। यो दुईजना हिरोइनहरू एकदमै यो ठाउँको सबभन्दा राम्री केटीहरूमा हो। अनि मलाई आशा छ तपाईँहरू पनि एकदमै इन्जोय गरिरहनु भएको छ यो दिनहरूमा। हेर्नुहोस् एकदमै राम्रो भ्यू, मलाई चाहिँ अति नै मनपर्छ। हेलो, तपाईँहरू आरामै हुनुहुन्छ होला, मलाई आशा छ। म पनि एकदमै आरामै छु, अलिअलि घुमिरहेको छु भन्नु चाहिँ भएन। म यो एरियाभन्दा बाहिर गएको छैन, घरबाट बाहिर कहिलेकाहीँ यसो सामानहरू किन्नलाई मात्रै हो, नत्र म लकडाउन पालना गरि नै रहेको छु, स्वस्थ छु गडको अनुग्रहले। यही नै हो। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हुन्छ, सबैलाई बाई बाई, टेक केयर।